डिफ्रेन्ट परिवेश, शान्ति भूमि नेपाल यो हाम्रो देश। शान्ति खोज्दै जान्छौँ हामी खै कहाँ कुनी, बिर्सन्छौँ हामी सगरमाथा यही। बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि, चन्द्र सूर्य फरफराउँछ काफे मुनाल यहीँ नाच्छ, तराई पहाड हिमाल सबै मिली यहीँ बस्छ।
सगरमाथा यही, बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि, जहाँ भए पनि मेची महाकाली हामी सधैँ हुनेछौँ एक नेपाली।
हात पहाड काखा सबैको लागि सबको साथ, देशको लागि दिन रात हामी सबै सुन्छौँ। गाउँ गाउँ बस्ती बस्तीबाट हामी उठ्छौँ। नेपाल भए हामी नेपाली हुन्छौँ, देश रोए हामी देशसँगै रुन्छौँ। हिमाल पहाड तराई सबै मिलिजुली आफू भोलि देशको लागि यो गीत गाउँछौँ। नेपाल फुलबारीभित्र हामी सबै नाच्छौँ।
यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। धन्यवाद अनि नमस्कार। म सुबिना श्रेष्ठ, आजको कार्यक्रम सञ्चालक। र कार्यक्रमको सुरुवात म आसन ग्रहणबाट गर्न चाहन्छु। आसन ग्रहणका लागि म नेपाल क्यान्सर निवारण प्रतिष्ठानका अध्यक्ष हरिगोपाल प्रधानज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र उहाँ हाम्री नेपाल क्यान्सर निवारण प्रतिष्ठान, त्यसै गरी ललितपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष राजेन्द्र महर्जनज्यू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, तर उहाँ आफ्नो कार्यव्यस्तताको कारण उहाँ केही समयपछि हामी माझ आउने उहाँलाई जानकारी भएको छ र उहाँ आउनु भइसकेपछि फेरि पनि पुनः उहाँलाई आसन ग्रहण हामी गराउनेछौँ। त्यसै गरी नेपाल क्यान्सर हस्पिटल र करुणा सिटी क्लिनिकका स्तन रोग विशेषज्ञ डाक्टर प्रफुल्ल शाक्यलाई पनि म आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी करुणा सिटी क्लिनिकका प्रमुख सञ्चालक रूपा महर्जनज्यूलाई पनि म आजको कार्यक्रमको विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ललितपुर महानगरपालिका वडा नम्बर 19 का सदस्य वीरेन्द्र ताम्राकारज्यूलाई पनि म आजको विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वरिष्ठ समाजसेवी सुरबहादुर श्रेष्ठज्यूलाई पनि म आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी रिलिफ गार्डेन रेष्टुरेण्टका व्यवस्थापक विक्की महर्जनज्यूलाई पनि आजको कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई र आसन ग्रहणको क्रम जारी नै रहनेछ र कार्यक्रमलाई अब औपचारिक रूपमा उद्घाटन गर्नका लागि म हाम्रा विशिष्ट अतिथि डाक्टर प्रफुल्ल शाक्यज्यूलाई पानसमा रहेको दीपलाई प्रज्वलन गरी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि उहाँलाई साथ दिएर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न साथ दिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र आसन ग्रहणकै क्रममा म नेपाल क्यान्सर निवारण प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष निर्णय श्रेष्ठ DNSK लाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्णलाई पनि आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन, साथ दिनुहुनको लागि म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब समयलाई ख्यालमा राख्दै म कार्यक्रमको अर्को चरण, हाम्रो आजको कार्यक्रमको मुख्य चरणतर्फ लाग्दछु, स्वस्तन परीक्षण तालिम। र यस तालिमलाई सञ्चालन गरिदिनु हुनको लागि म हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथि नेपाल क्यान्सर हस्पिटल र करूणा सिटी क्लिनिकका स्तन रोग विशेषज्ञ डाक्टर प्रफुल्ल शाक्यलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
म चाहिँ अहिले तत्कालीन नेपाल क्यान्सर हस्पिटलमा एउटा ब्रेस्ट क्यान्सर स्तन रोग विशेषज्ञको हिसाबले काम गरिरहेको छु। आज हामीले हजुरलाई नेपाल क्यान्सर हस्पिटलबाट प्लस करुणा सिटीबाट तपाईँले आफ्नो स्तन कसरी जाँच्ने र स्तन क्यान्सरको बारेमा छोटो तपाईँको आफ्नो प्रश्न राख्नुहोस् र म चाहन्छु कि हजुरले नबुझेको कुराहरू सबै चिज सोध्नुहोस्, सोध्नु अप्ठ्यारो मान्नु पर्दैन। हजुरले देखिराख्नु भएको छ, आज दिउँसो भएको अलिकति लाइट अलिकति कम देखिरहेको छ, तर धेरै छैन। अहिलेको समयमा हामीले स्तन रोगमा किन हामी यति धेरै टाइम लिएर अवेरनेसहरू किन क्लास लिएर तपाईँलाई किन सिकाइराखेको छौँ भन्दाखेरि अहिलेको समयमा केटी मान्छेमा आइमाईमा स्तन रोग सबभन्दा धेरै देखिन्छ। 3 वर्ष अगाडिसम्म नेपालमा स्त्रीमा सबभन्दा धेरै क्यान्सर देख्ने भनेको पाठीघरको मुखको क्यान्सर हो, तर अहिले एक नम्बरमा स्तन क्यान्सर छ। स्तन क्यान्सरले गर्दाखेरि अहिले मान्छेले आफ्नो ज्यान गुमाउनु पर्दैन, स्तन क्यान्सर पुरा निको हुन्छ, तर यदि समयमा उपचार गर्नु सक्नु भने। त्यही उद्देश्यले मैले अहिले 5-6 वर्ष भइसक्यो सुदिनालाई भेट्दाखेरि हामी सुरुमा म है त, तपाईँको एउटा रो हेर्नुभयो भने हरेक रोमा एउटा एकजनालाई ब्रेस्ट क्यान्सर हुन्छ। सो नि त हामीले हेर्दाखेरि नेपालमा अहिले पनि है, अनि अहिले स्तन क्यान्सर केटामा पनि हुन्छ है त। इम्पोर्टेन्ट कुरा त्यो हो। मैले हरेक 2 वर्ष 3 वर्षमा मैले 5वटा जति केटा मान्छेको स्तन क्यान्सरमा उपचार गर्छु हामीले है त। अब इम्पोर्टेन्ट क्वेसन, तपाईँहरू 40 जना नागरिक वर्ष नागरिकहरूले कतिजनाले म्यामोग्राम गर्नुभएको छ आजसम्म? सो यो हामीले तपाईँहरूलाई सुरुमा आफ्नै स्तन कसरी जाँच्ने भनेर सिकाउने हो। मेन क्लास यही हो आज, अरू सबै सेकेन्ड्री कुरा हो। हामीले त्यसमै फोकस गर्छौँ, धेरै लामो काम पनि होइन, 5 मिनटमा सिकिन पनि सक्छ, आफैले सिकेपछि अरूलाई सिकाउन पनि सक्छ हजुरहरूले। त्यसैले हामीले यो डमी पनि लिएर आएको छौँ तपाईँले आफैलाई सिकाउनु लागि कसरी गर्ने। दोस्रो चाहिँ नि स्तन क्यान्सरको लक्षण के हो भन्ने है त। हजुरलाई थाहा छ स्तन क्यान्सरको लक्षणहरू के छ भनेर? कसलाई अलिक आइडिया छ के छ होला? ओके, डल्लो आउने, अरू कसले आन्सर गर्नुहुन्छ? डल्लो आउने होइन, सबभन्दा इम्पोर्टेन्ट है त। यो आन्सर गरे पनि 100% मार्क्स, अरू सेकेन्ड्री कुरा। डल्लो आयो भने तपाईँहरू सचेत हुनै पर्छ। अब इम्पोर्टेन्ट कुरा हजुरले त अब कहिले कहिले हेर्नुभयो होला, डल्लो त सबैको छ त्यहाँ, सबैले कहिले कहिले डल्लो त फिल भइरहेको छ होला है त। डल्लो आउनु भन्दैमा क्यान्सर हुनु पर्दैन, त्यो सबभन्दा इम्पोर्टेन्ट यही हो है त। अब फेरि डल्लो आयो सबै भोलि रोएर क्यान्सर भयो मगाएर बर्बाद हुन्छ फेरि है त। त डल्लो आउने इम्पोर्टेन्ट हो, तर त्योभन्दा इम्पोर्टेन्ट के हो, डल्लो आउँदैमा सबै क्यान्सर हुने हो है त। त्यो सबसे इम्पोर्टेन्ट हो। अर्को कुरा, यो डल्लो दुख्छ कि दुख्दैन? दुख्दैन है त। त्यसैले यही कारणले हामीहरू हस्पिटल आउन ढिलो गर्छ क्या, उपचारको लागि आउन, किनभने क्यान्सरको डल्लो दुख्दैन। मका आज मैले 20 जना जति बिरामी हेरेँ होला, त्यसमा 18 जना दुखेर आएको हो, डल्लो छैन, कसैको डल्लो छ कसैको दुखेर छ, तर क्यान्सरको डल्लो दुख्दैन है त। अनि नदुखेपछि के हो, आज भात पकाउनु छ बच्चालाई होइन, भाँडा माझ्नु छ, लुगा छ होइन, श्रीमान अब कामबाट आउँछ, बिहान बच्चालाई स्कुल पठाउने हुन्छ, नाति नातिनी हेर्नु पर्यो, दुखे छैन, वेट गरौँ होइन। जब दुख्छ, सरी धेरै एकदम हाइफाई भयो त। सो नदुखेपछि हामीले वास्ता गर्दैन, दुखेपछि मात्र। तपाईँ मात्र म पनि त्यस्तै होइन, मेरो पनि अलिक ढाड दुखेको छ के होला नि भने जब खाटबाटै उठ्न सक्दैन बल्ल आफूले पनि हेल्प माग्न सक्छ। यो चाहिँ हाम्रो कमन एकदम गल्ती हो होइन त। सो स्तन क्यान्सरमा दुख्दैन, जब दुख्छ ढिलो भइसक्यो भन्छ कि। सो कहिले स्तन क्यान्सर दुख्छ? जब उसले भित्रको हड्डी खाइसकेको हुन्छ, काखीमा फैलेर नसा च्यापिसकेको हुन्छ, त्यति बेला बल्ल दुख्छ। सुरुको स्टेजमा कहिले पनि दुख्दैन। सो सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि हजुरलाई गिर्खा आयो भने तपाईँले एकचोटि हेर्नु है। गिर्खा भनेको महिनावारी हुन अगाडि ब्रेस्ट क्यान्सर भनेको 50 वर्ष नाघेपछि सबभन्दा धेरै देखिन्छ, त्यसपछि 40 देखि 50 वर्षको उमेरमा। त्यसैले मैले 40 वर्ष भनेको कारण त्यही हो। 40 वर्ष भयो नाघेपछि स्तन क्यान्सर हुने सम्भावना एकदम छिटो छिटो बढ्छ। मैले यो एक महिना मात्र होइन, कतिजनाले भन्छ अब 70 वर्ष भइसक्यो क्यान्सर हुँदैन भन्ने सोच्छ नि त। यो लास्ट एक महिनामा मैले 6 जना 80 वर्षभन्दा माथिको आमा हजुरआमालाई अपरेसन गरेको छु क्यान्सर भएर होइन त। तर आकाङ्क्षा हेर्दाखेरि स्तन क्यान्सर भनेको उमेर माथि बढेकोलाई पनि देख्छ र यो गिर्खा चाहिँ दुख्दैन होइन। अब यसमा अलिकति हजुर लेख्न गाह्रो होला, गिर्खा फेरि होइन इम्पोर्टेन्ट गिर्खा यो आए पनि आत्तिनु पर्दैन, तर गिर्खा चाहिँ क्यान्सरको लक्षण हुनसक्छ। तपाईँ कतिजनाको मुन्टो बच्चादेखि भित्र गएर हुन्छ, त्यो मुन्टोमा आत्तिनु पर्दैन, तर सबै ठिक थियो 81 मुन्टो भित्र गयो भने त्यो पनि स्तन क्यान्सरको लक्षण हुन्छ है त। मुन्टो बाहिर थियो 81 मुन्टो भित्र गयो भने यो पनि स्तन क्यान्सरको लक्षण हुन्छ। र यस्तोमा पनि सुरुमा गिर्खा हुन्छ, गिर्खाले भित्र तान्ने हो। तेस्रो निप्पल डिस्चार्ज भनेको कस्तो, तपाईँले हेर्नुभयो भने अहिले गएर थिच्ने होइन, फेरि सबै थिचेपछि सबैको आइहाल्छ होइन। निप्पललाई प्रेस गऱ्यो भने, स्क्विज गऱ्यो भने सबैको निप्पलबाट पानी आउँछ, केटा मान्छेको पनि आउँछ, बच्चाको पनि आउँछ, त्यो चढ्नु हुँदैन। आफै तपाईँ दिनभरि घरमा बस्यो, राति लुगा फुकाउँदाखेरि ब्रा भित्र लुगामा पानीको मेन पानी तरल पदार्थ रगत आयो भने यो पनि कहिले कहिले स्तन क्यान्सर हुनसक्छ। पानी आउँदैमा क्यान्सर हुनु पर्दैन। आकाङ्क्षा पानी आउने भनेको नर्मल हो, कसैको दुध पनि आउँछ, कसैको हरियो निलो पनि आउँछ, यिनीहरू क्यान्सरको लक्षण होइन। रातो रगतै आयो या सफा पानी जस्तो आयो भने कहिले कहिले यिनीहरू क्यान्सर हुन्छ, धेरै जस्तो यिनीहरू क्यान्सर हुँदैन है त। तर निप्पलबाट पानी आयो भने छिटो देखाएपछि राम्रो चाहिँ नि भइहाल्छ। लास्टमा एउटा ब्रेस्ट एकदमै ठुलो भयो भने तपाईँले हेर्नुभयो भने तपाईँको एउटा स्तन ठुलो नुहाउने बेलामा, त्यो त अहिलेको टाइममा त हरेक दिन नुहाउँछ, हरेक दिन जाँच्नुहुन्छ त। कतिजनाको महिनावारी सुकिसक्यो यहाँ? महिनावारी सुकिसकेको छ? ओके। सो महिनावारी नसुकेको मान्छेहरूको चाहिँ नि महिनावारी भएको चौथो दिनमा, किनभने चौथो दिनमा त सबैजना नुहाउँछ नि त, जे भए पनि नुहाउँछ नेपालीहरू त, नुहाउनै पर्छ, ननुहाइकन चोकिँदैन होइन त। अनि त्यो दिन चाहिँ सबैलाई याद हुन्छ कि। अनि महिनावारी अगाडि तपाईँले हेर्नुभयो भने स्तनमा गिर्खा गिर्खा जस्तो हुन्छ। महिनावारी अगाडि स्तन अलिक दुख्ने, साइज बढेको जस्तो, अलि साह्रो जस्तो हुन्छ। महिनावारी सिद्धिने साथै तपाईँको स्तन नरम पनि हुन्छ, त्यति बेला कुनै सानो गिर्खा पनि तपाईँले थाहा पाउनु सक्छ। त्यसैले महिनावारी सिद्धिएको या चौथो दिनमा होइन त। कसरी जाँच्ने म हजुरलाई सिकाउँछु, पहिला हामी देखाउँछु कसरी, त्यसपछि तपाईँहरूलाई हाम्रो म्यानिक्विनमा कसरी जाँच्ने सिकाउँछ होला है त। दोस्रो, महिनावारी बन्द भएको मान्छेले के गर्ने त? हस्, चौथो दिनमा, फोर्थ, चौथो, चौथो सुन्यो। हामी नेवारहरू यस्तै हो कि बोल्नै आउँदैन नेपाली, के भन्छ के भन्छ कहिले बुझ्दैन। मैले नेपाली बोल्न सिकेको पनि 18 वर्ष भएपछि मात्र हो, त्यसैले अलिकति मलाई गाह्रो चाहिँ नै हुन्छ बोल्न चाहिँ। सो अर्को चाहिँ नि महिनावारी भइसकेको या रोकेको मान्छेहरूमा चाहिँ नि 1 गते एउटा प्लान गर्नु, एक दिन महिनाको 1 गते या 2 गते गर्नुभयो भने ठ्याक्क महिना महिनामा एकचोटि होइन त। हरेक दिन जाँचेर थिचेर फेरि आयो आयो भनेर आउने होइन। अहिले त आज जाँच्दा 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 आयो आयो दुख्यो दुख्यो भन्दै थियो, भोलि पुग्नु होला सबले होइन त। महिनाको एकचोटि मात्र होइन त। म्यामोग्राम भनेको वर्षको एकचोटि गर्ने हो, हरेक 3 महिना 6 महिना गर्ने होइन। 40 वर्षभन्दा मुनिकोलाई हामी वर्षको मुनिलाई म्यामोग्राम गर्दैन, किन भन्दाखेरि उनीहरूकोमा म्यामोग्राममा केही पनि देखिँदैन, उनीहरूलाई भिडियो एक्सरे नै गरेर भन्छ र अल्ट्रासाउन्ड भन्छ हामीले। सो तपाईँलाई 40 वर्ष नागेपछि मात्र हामी त्योभन्दा सानोलाई गर्नु पऱ्यो भने हामीले हेरेर अनि मात्र प्लान चाहिँ गर्छौँ। तर 40 होइन, 14देखि 7 फुटमा सबभन्दा बेस्ट हो। त्यति बेला नुहाउँदाखेरि बाथरुममा तपाईँले लुगा खोल्दाखेरि सकेसम्म ठुलो ऐनामा, त्यो सानो ऐनामा होइन, होइन यसो तपाईँलाई पुरा हेरेर देख्दैन, ऐनै चाहिन्छ होइन त। ऐनामा आफ्नो दुइटै स्तन हेर्ने, हेर्दाखेरि के हेर्ने भन्दाखेरि निप्पल दुइटै बराबर साइडमा छ कि छैन, एक नम्बर। दोस्रो, ब्रेस्टमा स्तनमा कुनै गिर्खा जस्तो डल्लो देखेको छ कि छैन, दोस्रो 3 नम्बर। तेस्रोमा चाहिँ नि साइज एउटा एकदम ठुलो छ कि सानो छ हेर्ने है त। सुरुमा हातमा साइडमा राखेर यो सुतेर गरे पनि हुन्छ, उठेर गरे पनि हुन्छ। उठेर गर्दाखेरि चाहिँ फाइदा के हुन्छ भने माथिको गिर्खाहरू मजाले देख्छ, तलको चाहिँ छुट्न सक्छ। सुत्दाखेरि चाहिँ तलको पनि मजाले देख्छ, फिल चाहिँ हुन्छ। तर सुरुमा चाहिँ उठेर नै गर्ने है त। दोस्रो चाहिँ नि हात माथि राखेर यदि उठिरहेको छ भने त्यति बेला तपाईँको साइडको र यो ब्रेस्टको तलको भागमा अलिकति राम्रोसित देखिन्छ। मुन्टोहरू कहिले कहिले माथि गर्दा भित्र पनि जान सक्छ, यो पनि इम्पोर्टेन्ट कुरा। अहिले हेर्ने मात्र तपाईँले छोइरहेको छैन, टाइम लिएर मजाले तपाईँले हेर्नुहोस् होइन, केही चेन्ज भयो हजुरले हरेक महिना गरिराख्यो भने केही परिवर्तन भएको थाहा हुन्छ क्या। आज गऱ्यो अनि बिर्स्यो भने त एक वर्षपछि याद पनि हुँदैन। तपाईँले सुनेछ कहिले बच्चा पाउँदाखेरि काखीबाट दुध आएको सुनेछ? छैन, बर्बाद भयो नि त। सो काखीबाट पनि कसैको दुध आउँछ है त, काखीमा पनि निप्पल हुनसक्छ। निप्पल भनेको कस्तो चिज भने यहाँ काखीदेखि यहाँ थाइसम्म हुनसक्छ। मैले एकजना मान्छेको 4वटा निप्पलसम्म देखिसकेँ होइन त, त्यसलाई मिल्क लाइन भन्छ, यो ठुलो कुरा होइन। त्यसैले कसै कसैको है त सुरुमा कुनै हामीले यो साइडमा किन देखायो भन्दा यो साइडमा सबभन्दा धेरै ब्रेस्ट क्यान्सर हाम्रो यही साइडमा हुन्छ, यो साइडमा हुन्छ सबभन्दा धेरै, अरू ठाउँमा पनि हुन्छ तर सबभन्दा धेरै ब्रेस्ट क्यान्सर हुने यही साइड हो, त्यो बाहिरको साइड हुन्छ काखी नजिकको गिर्खा जस्तो फिलै हुन्छ होइन। जहिले पनि औँलाको यस्तै यो माथिको भागले फिल गर्ने टुप्पोले है त। टुप्पोले गर्दाखेरि तपाईँको के हुन्छ, यो एकदम सेन्सिटिभ एरिया हो, सानो गिर्खा पनि हजुरले थाहा पाउँछ। यसरी च्याप्न खोज्यो भने त्यसले काम लाग्दैन, त्यहाँ गिर्खा हुन्छ हुन्छ, दुध बनाउने ग्रन्थि पनि गिर्खा जस्तै फिल हुन्छ होइन। त्यसैले यसरी यो भागले, यो औँलाको भागले चाहिँ नि पुरा फ्ल्याट, यो बिचको होइन, यो औँलाको भागले चाहिँ नि तपाईँले जाँच गर्ने हो। सुरु गर्दाखेरि जहिले पनि एउटा भाग है त, यहाँबाट गर्नुहोस्, साइडबाट गर्नुहोस्, जहाँबाट गरे पनि सुरु गरे हुन्छ। तर गर्दा एउटा भाग गर्दाखेरि यसरी थिच्ने, थिच्ने, अनि थिचेपछि बिस्तारै मसाज गरेर यसरी गर्ने, थिचेर यसरी थिचेर यसरी यसरी रब गर्ने। जब गिर्खा छैन तपाईँले केही पनि फिल हुँदैन, जब छ ठ्याक्क थाहा पाउँछ है त। हजुरले अहिले आफ्नो जाँच गर्नु, लास्टमा काखीतिर तल गएर त्यहाँ पनि फिल गर्ने, अनि निप्पलको पछाडि पनि गर्ने है त। यो पार्ट चाहिँ तपाईँलाई सिस्टमेटिकली टाइम बाई टाइम गर्ने। अनि त्यो चाहिँ नि यो बाहिरतिर जाने हामीले बुझाएको तपाईँले सबै यहाँ माथि हड्डीदेखि तलसम्म सबै कभर गर्नु पऱ्यो है त। सो यसरी यसरी गए पनि हुन्छ, यसरी गए पनि हुन्छ, यसरी बाहिर गए पनि हुन्छ, तर कभर चाहिँ सबै हुनु पऱ्यो। अल्छी नगर्नु, अल्छी गऱ्यो भने छुट्टिन्छ। तर मेन भाग चाहिँ नि यो पार्ट नै हुन्छ। यहाँ सबभन्दा धेरै क्यान्सर देख्ने हाम्रो यो पार्ट हो। हुँदैन, महिना महिना एन्टिबायोटिक चलाए पनि फेरि 3 महिनापछि फेरि इन्फेक्सन हुन्छ। त्यसपछि नेपालमा डक्टरको कामै छैन, केही आउँदैन भन्छ है त। त्यो धेरै जस्तो थिचेर हो, आफै स्पोन्टेनियस हुन्छ। तपाईँले दिनभरि गयो घरमा ब्रा यति नै हो। अब यो छ नि अहिलेको कुरा हो, अहिलेको लागि केही नबुझ्छ जाँच्नेमा तपाईँलाई हामी तपाईँलाई पछि प्र्याक्टिस गर्ने हेरिदिन्छौँ, कसरी गर्ने सिकाउँछौँ। रूपक म्यामले पनि सिकाउनुहुन्छ हजुरलाई, उहाँ पनि ट्रेन नर्स हो, विदेशमा काम गरेर आयो 10 वर्ष 15 वर्ष है त। तर अहिलेको लागि अघिको नबुझेको के छ, जाँचमा केही नबुझेको छ हजुरलाई सोध्नु छ छैन? अघि तपाईँहरू आत्तिरहेको थियो ढिलो भयो भनेर, ठ्याक्क टाइममा सिकाइदिएछु मैले हजुरलाई है त। केही छ सोध्नु? सोध्यो हुन्छ, केही छैन हजुर।
यो स्तन क्यान्सर भइसकेपछि नि हामीलाई त थाहा हुँदैन नि होइन, त्यो स्तन क्यान्सरले चाहिँ नि मान्छेलाई एकदमै अत्यन्त अवस्थामा पुऱ्याउने चाहिँ कति समय चाहिँ कति ठ्याक्कै?
अहिले हामीले आज जाँचको कुरा गरेका छौँ होइन। स्तन क्यान्सरको धेरै प्रकारको स्तन क्यान्सर हुन्छ।
हामीले अहिले अब पब्लिकमा जाँदाखेरि स्तन क्यान्सर भनेर मात्र बुझाउँछौँ। लक्षण सुरुमा स्तन क्यान्सर हो, तर स्तन क्यान्सरको धेरै प्रकार हुन्छ, 18-20वटा टाइप हुन्छ। कुनै कुनै एकदम छिटो बढ्ने, कुनै कुनै बिस्तारै बढ्ने हुन्छ। त्यसैले
समय चाहिँ ठ्याक्कै
समय चाहिँ धेरै जस्तो
मैले यो प्रश्न किन जोड्न चाहेँ भने मेरो परिवारमा एकजना सदस्य हुनुहुन्छ, महिला होइन, दिदी एकजना हुनुहुन्छ, उहाँको चाहिँ यो निप्पल छ नि, जुन निप्पल ठ्याक्कै माथिपट्टि वर्षमा अथवा 1.5 वर्षमा चाहिँ नि एउटा होल भएर आउँछ कि घाउ भएर आउँछ। त्यो हुनलाई चाहिँ उसलाई एकदम गाह्रो हुन्छ कि त्यो स्तन रातो भएर सुन्निने होइन। अनि त्यसो हुँदा हुँदा त्यो घाउ हुन्छ, घाउ भएपछि पाक्छ, पाकेपछि यति ठुलो घाउ हुन्छ कि त्यहाँ त्यो पिप निकाल्नलाई त्यो सफा कटन कपडाहरू भित्र कोर्दाखेरि यत्रो यत्रो लामोसम्मै त्यो कटन चाहिँ भित्र छिराएर त्यो पिप चाहिँ निकाल्नुपर्ने हुन्छ कि। अनि उसलाई डक्टर कहाँ जाउँ भन्दाखेरि ऊ चाहिँ अब अलि डक्टर कहाँ जानु नमान्ने भएको भएर उसले चाहिँ अहिले यो लगभग 25-30 वर्ष भयो होला, यो चाहिँ हरेक 1.5 वर्ष 2 वर्षमा उसले थपिरहेको छ कि। अब फेरि आफै निको हुन्छ, त्यो आफै जस्तो त्यस्तै हुन्छ। तर उसले धेरै जाडो भयो भने अथवा के गरौँ उचाल्यो भने चाहिँ 1-1.5 वर्षमा चाहिँ त्यो घाउ बारम्बार आइरहेको छ। त्यो
त्यो चाहिँ नि धेरै गाह्रो, त्यो क्यान्सर चाहिँ नि होइन त्यो, है त, क्यान्सर चाहिँ होइन, तर उहाँले चाहिँ जचाउनु चाहिँ पर्छ। त्यो किन उहाँ धेरै जस्तो यो स्मोकर, चुरोट खानेमा हुन्छ होइन, नन स्मोकर भनेपछि हाइजिन मेन्टेन नभएको। त्यति चाहिँ अब कहिले कहिले हाम्रो बानी के छ भने नेपालमा
उहाँ चाहिँ भेजिटेरियन हो, उहाँले यो अल्कोहलदेखि लिएर होइन के पनि यस्तो केही छैन उहाँको चाहिँ।
ठिक छ। अनि होइन, अर्को चाहिँ नि हाइजिन नेपालमा के देखेको छु भन्दाखेरि हामीले भित्रको लुगा चाहिँ नि फेर्दैन कि, बाहिर चाहिँ नि होइन, भित्र फेर्नु तपाईँ 2 वर्षमा तपाईँको ब्रा र अन्डरवेयर सबै फालेर नयाँ लाउनुपर्छ,
हाम्रो त एभ्री डे अन्डरगार्मेन्ट हाम्रो घरमा चाहिँ नियमै बनाइसक्यो, एभ्री डे चाहिँ होइन, या त एभ्री डे हाम्रो
चेन्ज गर्नुपर्छ। अनि तपाईँको पुरानो अन्डरवेयर पनि सबै फाल्नुपर्छ है, 1 वर्ष 2 वर्षमा है त। तर उहाँ चाहिँ देखाउनै पर्छ। यो तपाईँको मोस्ट कमन चाहिँ टिबीमा हुन्छ, कहिले कहिले टिबी ब्रेस्टमा, अर्को चाहिँ क्रोनिक म्यास्टाइटिस भन्छ, त्यस्तो भइरहेको छ। अरू थाइरोइडको, डायबेटिकहरू, अरू डिजिज भए पनि हुनसक्छ, अटोइम्युन डिजिज। तर यो हुँदैमा क्यान्सर हुन्छ भने चाहिँ छैन। स्क्रिनिङ भनेको केही समस्या नहुँदा गर्ने हो, समस्या भएको गरेपछि स्क्रिनिङ भएन होइन। सो सबैले 40 वर्ष भएपछि एकचोटि गर्ने हो, त्यसपछि अल्टरनेटिभ गर्ने, त्यसपछि हामीले चाहिँ नि हेरेर म्यामोग्राम रिपोर्ट हेरेर तपाईँ 2 वर्षमा एकचोटि या 3 वर्षमा एकचोटि गर भन्छ। तर जेनरली चाहिँ 50 वर्ष नआएपछि सबैलाई वर्ष वर्षमा गर भन्छौँ। 40देखि 50मा 40मा एकचोटि गर्ने, अनि त्यसपछि हामी तपाईँलाई प्लान गर्दैछ कसरी गर्ने। केही समस्या नहुँदै गर्ने हो, त्यो समस्या भएर गर्ने हो।
होइन, अनि त्यसपछि के के भएपछि के भन्दै भयो नि त्यो मैले अलिक बुझेन सर।
हजुर, तपाईँको जाँच भन्नुहोस् त, क्यान्सरको सबभन्दा ठुलो लक्षण के हो?
गिर्खाहरू आउने, पहिला गिर्खा मात्र पुग्ने, अनि जस्तै अब यो महिला बच्चा भएको महिलाको मात्र हुन्छ कि नभएको महिलाको लागि पनि हुन्छ स्तन क्यान्सर?
त्यही खोज्ने हो चाहिँ। कस्तो सबैलाई हुन्छ, केटा मान्छेलाई त हुन्छ, अनि सबैले गर्ने।
सबै महिलालाई, केटा मान्छेलाई पनि हुन्छ?
35 वर्ष नआएपछि आफै जाँच गर्न सुरु गर्ने होइन, 40 वर्ष नआएपछि चाहिँ नि तपाईँले चाहिँ नि म्यामोग्राम चाहिँ गर्नुपर्छ। त्यति हो। अवस्थामा आएर बसिरहेको है, एकदम यङ मान्छे, 27 वर्षको बहिनी थियो उहाँ। यो breast cancer typical breast cancer त होइन, तर ब्रेस्ट क्यान्सरको टाइप चाहिँ नि हो यो पनि, है त। अर्कोमा चाहिँ बाहिर छैन, भित्र गइरहेछ होइन, खाने खाने त हड्डीमा छोएर दुखेपछि मात्र आएको होइन। यो सबै काठमाडौँकै मान्छेहरू है, यसमा 4जना 3जना नेवारहरू नै हो होइन। हाम्रो नेवार कम्युनिटी अलिकति कने भोलि भोलि होइन, एडुकेटेड भए पनि भोलि भन्ने बानी धेरै छ होइन। अब यो अहिलेको स्टेजमा आएर तपाईँले मलाई उपचार गर्दैन ठिक हुँदैन, सबै लास्ट स्टेज हो, स्टेज 4 क्यान्सर हो, त्यसमा ठिक हुँदैन होइन। सो हाम्रो त्यसैले अहिलेको समयमा निको हुन्छ र यदि समयमा उपचार गर्न सक्यो भने मात्रै। अरू के हजुरलाई के सोध्नु मन छ सानो
अलिअलि क्लियर हुँदैछ।
अगाडि ल्याएर यो ट्रेनिङ दिने, उहाँको एक्सपिरियन्स सेयर गर्ने, निको भएको मान्छे भेट्यो भने हजुरलाई झन् के भन्ने मनोबल पनि आउँछ अनि तपाईँलाई गर्न पनि मन लाग्छ नि त। त्यसरी सो हजुरको तर्फबाट पनि तपाईँले आफूले सिकेको अरूलाई पनि बुझाउनु है त। बुझेपछि हामीले यो रोगलाई जित्न सक्छ र जित्नु पनि पर्छ। धन्यवाद।
पूर्ण एकपटक आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हामी बीच हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्षज्यू आइसक्नु भएको छ र उहाँलाई खादाले स्वागत गर्नका लागि म नेपाल क्यान्सर निवारण प्रतिष्ठानका अध्यक्ष हरिगोपाल प्रधानज्यूलाई अनुरोध गर्दछु। उहाँ आज उहाँको निकै कार्यव्यस्तताको बावजुद हामी माझ आउनुभएको छ र उहाँको समय धेरै नलिँदै म उहाँलाई मायाको चिनो प्रदान गर्नका लागि नेपाल क्यान्सर निवारण प्रतिष्ठानका अध्यक्ष हरिगोपाल प्रधान र आजको यस कार्यक्रमका सभा अध्यक्षलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र ललितपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष राजेन्द्र महर्जनज्यूलाई पनि म स्टेजमा आई हुनुहुन्छ र उहाँको मन्तव्य यही अहिले नै हामी राख्दैछौँ र म उहाँलाई छोटो मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। सर्वप्रथम त कार्यक्रमका आयोजकलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहेँ र 19 वडामा स्वागत पनि गर्न चाहेँ। अनि सर्वप्रथम त माफीबाट सुरु गर्नु पर्ला, किनभने चाहिँ नि 4 बजे भनेको थिएँ, मैले पहिला नै खबर गरेको थिएँ म 4 बजे आउन सक्दिनँ होला, किनभने चाहिँ थोरै कार्यव्यस्तता र थोरै चाहिँ नि अदालती काम भएर चाहिँ म यता यता उल्झेको भएर चाहिँ मैले चाहिँ नि हाम्रो वडा सदस्य वीरेन्द्रज्यूलाई पठाएको थिएँ। त्यो पनि एउटा सर्टिफिकेटमा साइनै नभएर चाहिँ तपाईँले सर्टिफिकेट पाउनु चाहिँ अप्ठ्यारो होला भनेर चाहिँ म आइपुगेको थिएँ। त्यही भएर चाहिँ सर्वप्रथम त आज मेरो कारणले, विशेष त मेरो कारणले नै होला प्रोग्राम ढिलो सुरु गर्नु हुनुभएको र तपाईँले थोरै कुर दिनुभएकोमा चाहिँ नि धेरै धेरै माफी माग्न चाहेँ। र खुद कहिलेकाहीँ कुर्दाखेरि चाहिँ खुसी लाग्छ कि, किनभने चाहिँ नि मलाई पनि कुरिरहेको छ भनेर कति धेरै माया गर्छ भनेर चाहिँ नि एउटा पोजिटिभ एङ्गलबाट पनि सोच्न सकिन्छ भनेर भन्छु क्या म। किनभने चाहिँ नि तपाईँले चाहिँ नि कार्यक्रम साथसाथै चाहिँ नि मलाई चाहिँ थोरै चाहिँ नि माया गरेर चाहिँ कुर्नु भएकोमा चाहिँ नि म पूर्ण एकचोटि चाहिँ नि वडाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट चाहिँ नि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेँ। आजको कार्यक्रम विशेष त क्यान्सर सम्बन्धी नै भयो। म क्लासमा त बस्न सकेन, त्यसको लागि चाहिँ म फेरि क्षमा माग्न चाहेँ। स्वास्थ्य नै खानपानदेखि लिएर सबै कुराहरू चेन्ज भइरहेको अवस्थामा चाहिँ नि आजभोलि म्याक्सिमम् यो क्यान्सरको पेसेन्टहरू, किडनी पेसेन्टहरू चाहिँ नि भइरहेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ नि दुई तरिकाले चाहिँ हेर्नुपर्छ जस्तो रोग लाग्न अगाडि र लागिसकेपछि। अब हामीले चाहिँ जति कुराहरू चाहिँ नि क्लासहरू हुन्छ, रोग चाहिँ यो कारणले यसरी लाग्छ भन्ने चाहिँ हुन्छ। अब राज्यले र चाहिँ नि हामीले सोच्नुपर्ने कुराहरू चाहिँ नि आजभोलि क्यान्सरहरू किन लागिरहेको छ र न चाहिँ नि पुर्खाहरू वा चाहिँ नि आजभोलि यो अहिलेको एजमा 75 85को एजहरूलाई चाहिँ न किडनीको प्रब्लम हुन्छ न उहाँलाई चाहिँ सुगर, प्रेसर, डायबिटिज के पनि हुँदैन। तर हामी यङहरू, इभन त मलाई पनि भनौँ 60, 65, 70को एजमा चाहिँ नि आजभोलि क्यान्सरहरू, यो मृगौलाको रोगहरू, सुगर प्रेसरहरू हुने भने चाहिँ नि सम्पूर्ण खानपिनको कारणले हुने चाहिँ मलाई लाग्छ। त्यही भएर चाहिँ नि अब हामीले चाहिँ नि मिहिनेत गर्न छोड्यौँ, आफ्नो पहिला अर्ग्यानिक उत्पादन भनौँ न, आफ्नो खेतबारी चाहिँ नि उत्पादन गरेर छोडेर आजभोलि चाहिँ नि खेतमा चाहिँ पैसा उभ्याएर र त्यही पैसाले चाहिँ नि हामी विषादी किनिरहेको छौँ भन्दा फरक नपर्ला। त्यही भएर चाहिँ नि अब चाहिँ नि अर्ग्यानिक भनेर सुन्छौँ हामीले चाहिँ नि पहिला आफ्नो उत्पादन र रहन सहन चाहिँ थोरै चेन्ज गर्न मैले विनम्र यहाँलाई चाहिँ अनुरोध गरेँ। किनभने चाहिँ नि हाम्रो डाइट चाहिँ नि पहिलाको पुस्ताको नै छ, पहिला जति मिहिनेत गर्नुपर्ने छ त्यही अनुसार चाहिँ नि हाम्रो डाइट चाहिँ त्यसरी फलो गरेको छ। हामीले चाहिँ नि बिहान खाना खाने, दिउँसो खाना खाने, त्यो पनि हेप्पी डाइट, र त्यो डाइटले हामीले पहिला चाहिँ कति काम गर्थ्यौँ त्यो त छैन, अब त्यसलाई चाहिँ पचाउनु पनि नसक्ने र त्यो जुन खाइरहेको खाना पनि अब कहाँ कहाँबाट के के केमिकलहरू उत्पादन भएर आएर होला, त्यही भएर चाहिँ विभिन्न रोग लागेको भनेर चाहिँ नि साइन्सले र रिसर्चले पनि देखाउँछ। त्यही भएर चाहिँ नि अबदेखि चाहिँ हामीले चाहिँ नि पहिला चाहिँ हेल्दी खाना खानु पऱ्यो वा चाहिँ विषादीयुक्त खाना खानु पऱ्यो। अस्ति रिसेन्टली महानगरमा एउटा रिसर्चमा, स्वास्थ्यको एउटा रिसर्चमा के देखाएको थियो भने चाहिँ खोकना सुन्नु भएको छ तपाईँले, खोकनाबाट कोही आउनु भएको छ भने चाहिँ एउटा खोकना बस्तीमा चाहिँ नि बिरामी हुँदाखेरि चाहिँ नि 5जनालाई चाहिँ नि क्यान्सर देखियो। त्यो कसरी भनेर चाहिँ नि एउटा हाम्रो महानगर टिमले अनुसन्धान गर्दाखेरि चाहिँ नि त्यसको लगत्तै साइडमा चाहिँ नि एउटा कृषि फार्म रहेछ। अनि उनीहरूले चाहिँ एउटा रिसर्च चाहिँ मैले रिसर्चमा चाहिँ के निकाल्यो भने चाहिँ त्यो कृषि फार्ममा चाहिँ नि जति पनि विषादीहरू युज हुन्छ त्यो विषादी कारणले चाहिँ नि खोकनाबासी चाहिँ क्यान्सर भएको हो कि भन्ने चाहिँ एउटा चाहिँ नि एजम्सन चाहिँ गरेको छ। अब यो कतिको प्रुफ छ त्यो चाहिँ नि अब प्रक्रियामै छ। त्यो त्यस्तो हुँदै गर्दाखेरि चाहिँ नि आजभोलि हामीले चाहिँ नि मुख्यतः खानपिन र एक्सर्साइज र स्वास्थ्यमा ध्यान दिनुपर्ने आवश्यक छ। अथवा आजभोलि चाहिँ हामीले चाहिँ नि जीवन पद्धति चेन्ज गर्नुपर्ने चाहिँ आवश्यक छ। अनि हामीले चाहिँ नि आफ्नो जीवन र आफ्नो हेल्थको लागि चाहिँ केही नगर्ने अनि खालि अब अनर्थ नलिनु होला। हाम्रो फोकस भनेको आजभोलि पैसा पैसा, how to earn money, कसरी पैसा कमाउने, म कसरी सक्सेस हुने भन्दाखेरि चाहिँ नि मैले भने पहिला हामीले चाहिँ नि स्वास्थ्य नै ठुलो धन हो भन्थ्यो। त्यही भएर चाहिँ नि हामीले आजदेखि चाहिँ एउटा प्रण लिएर चाहिँ नि कसरी स्वास्थ्य रहन सकिन्छ र महानगर र वडाले चाहिँ नि स्वास्थ्यको कार्यक्रम ल्याइराखेका हुन्छौँ हामीले। र आज पनि उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ क्यान्सर सम्बन्धी नै केही जानकारी र जिज्ञासा पनि तपाईँहरूको उठेको हुन्छ होला। तर सर्वप्रथम चाहिँ नि हामीले चाहिँ नि स्वास्थ्य कसरी रहन भनेर चाहिँ सिकौँ र स्वास्थ्य रह्यो भने चाहिँ नि अनि यी यस्ता कार्यक्रम चाहिँ नि पढै बस्न पायो भने चाहिँ कति आनन्द हुन्थ्यो होला है। यो अब फेरि डक्टरहरूको व्यवसाय खराब नगर्ला, हामी चाहिँ नसोच्नु होला, तर स्वस्थ हुँदै गर्दाखेरि चाहिँ नि यो क्लास हुँदामा चाहिँ नि मान्छे कम भयो भने चाहिँ किन त्यो राम्रो हुन्छ भनेर भन्दाखेरि चाहिँ नि कसैलाई पनि क्यान्सरको चाहिँ नि केही होइन भनेर हुन्छ नि, त्यस्तो वातावरण चाहिँ हामीले बनाउनुपर्छ जस्तो लाग्छ। र डब्लुएचओले चाहिँ नि अनर्थ फेरि भन्छु म, अनर्थ नलिनु होला, हामी भनेको चाहिँ प्रयोगशाला हो। जति पनि भ्याक्सिन मलाई लाग्छ, जति पनि भ्याक्सिनहरू सबै उहाँ पुगेको छ जस्तो लाग्छ, के छ कसो छ मलाई थाहा छैन होइन। त्यही भएर चाहिँ नि हामीलाई चाहिँ नि विभिन्न रोगहरू देखाएर कोभिडहरू भयो, अब के के रोग आउँछ थाहा छैन, हाम्रो लाइफमा चाहिँ धेरै रोगहरू देखिरहेको छ, के छ कस्तो छ भनेर चाहिँ नि थोरै हामीले चाहिँ नि मानसिक रूपमा हामी सक्षम भयो र शारीरिक रूपमा हामीले फिट भयो भने चाहिँ नि यी यस्ता रोगले नछुने र नेचुरल इम्युनिटीलाई चाहिँ हामीले कसरी बुस्ट गर्ने भन्ने कुरा चाहिँ नि हामीले थोरै सिक्यो भने चाहिँ नि रोगबाट लड्ने र हाम्रो प्रतिरक्षा रोगबाट लड्ने प्रतिरक्षा प्रणाली चाहिँ नि स्ट्रङ बनायो भने चाहिँ नि हामीलाई रोग कम हुने र त्यसको लागि चाहिँ नि व्यायाम चाहियो र खाना चाहिँ नि तपाईँहरूले चाहिँ राम्रोसँग खानु र हामीले चाहिँ नि अब चाहिँ नि आफ्नै उत्पादन गरेको चिजवस्तुहरू मात्र खाउँ भन्ने चाहिँ मैले हजुरलाई विनम्र अनुरोध गर्दै आजको कार्यक्रममा मैले केही अनर्थ बोलेँ वा कसैलाई चाहिँ नि विशेष प्रसङ्गमा नगरेर भने माफी माग्दै म चाहिँ यहाँबाट बिदा पनि मागेँ, म यहाँबाट पनि म निस्किहाल्छु। धन्यवाद, जोजोलपा, नमस्ते।
धेरै धेरै धन्यवाद सरलाई, हजुरको कार्यव्यस्तताको कारण पनि हामी माझ आएर यति साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आजको अर्को मुख्य कार्यक्रम हामी पाठेघरको मुखको क्यान्सरको बारेमा पनि जानकारी थोरै लिन्छौँ र यो पाठेघरको मुखको क्यान्सरको जानकारी हजुरहरूलाई प्रदान गर्नको निम्ति म आजको यस कार्यक्रमको विशिष्ट अतिथि रूपा महर्जनज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिन हुनका लागि म नेपाल क्यान्सर निवारण प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष निर्णय श्रेष्ठ द एनएसकेलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र करूणा सिटी क्लिनिक र नेपाल क्यान्सर हस्पिटलका स्तनरोग विशेषज्ञ डाक्टर प्रफुल्ल शाक्यलाई स्टेजमा आई मायाको चिनो स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। म नेपाल क्यान्सर निवारण प्रतिष्ठानका अध्यक्ष हरिगोपाल प्रधानज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद डाक्टर प्रफुल्ल शाक्यज्यूलाई, आज हामीलाई स्तन रोगको सो परीक्षणबारे यति जानकारी दिनुभयो। र यहाँहरूलाई यो स्तन रोगको जानकारीको बारेमा थप विवरण या अरू पनि केही जिज्ञासा छ भने हजुरले कार्यक्रमको अन्त्यमा आफ्नो नाम र नम्बर हामीलाई लेखाउन सक्नुहुनेछ। हामी यसको थप विवरण सहितको अर्को कार्यक्रममा हजुरहरूलाई निमन्त्रणा गर्ने नै छौँ। अब भने फेरि हामी कार्यक्रमको मुख्य चरण पाठेघरको मुखको क्यान्सरको बारेमा जानकारी लिनेछौँ र जानकारी दिनका लागि म करूणा सिटी क्लिनिकका रूपा महर्जन म्यामलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
रूपा महर्जन। सर्वप्रथम त यहाँ हामीलाई आमन्त्रण गरिदिनु हुनुभएका क्यान्सर निवारण प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई धन्यवाद छ। म चाहिँ पेसाले नर्स है। म चाहिँ विदेशमा 10 वर्ष रेजिस्टर्ड नर्स भएर र त्यही पढेर अहिले चाहिँ नेपाल फर्केर नेपालमा के गरौँ भन्ने हिसाबले चाहिँ म यहाँ करुणा सिटीमा चाहिँ अहिले आबद्ध छु। अघि डाक्टर साहबले भनिसक्नुभयो यो के अरे स्तनको क्यान्सरको बारेमा र अर्को हामीलाई महिलालाई अर्को क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर पनि अहिले एकदमै कमन छ है। अघि डाक्टर साहबले पनि यस बारेमा अलिकति भन्नुभएको थियो। यो पाठेघरको मुखको क्यान्सर चाहिँ यो ब्रेस्ट क्यान्सर भन्दा पनि अघि पर्छ है नेपालमा। अनि अब यसको बारेमा चाहिँ त्यति चाहिँ ज्ञान छैन है, ज्ञान छैन। अब अर्को एउटा क्वेसन सोधिहालेँ, प्याप स्मियर अथवा पाठेघरको मुखको पानीको जाँच कस कसले गराउनु भएको छ? यहाँ चाहिँ धेरै अलि धेरै नै रहेछ है, तर कतिपय ठाउँमा चाहिँ के हो भनेर पनि थाहा छैन है, अनि जाँच पनि गराउनुहुन्न है। पाठेघरको मुखलाई चाहिँ सर्भिक्स भन्छ है, जुन चाहिँ हाम्रो पाठेघरको एन्डमा हुन्छ र त्यसको क्यान्सरलाई चाहिँ पाठेघरको मुखको क्यान्सर भन्छ है। यो चाहिँ के कारणले हुन्छ भन्दाखेरि चाहिँ एक चाहिँ धेरै अब यो सेक्सुअली एक्टिभ मान्छेहरूलाई हुन्छ, धेरै पार्टनर हुनेहरूलाई है, एकभन्दा बढी पार्टनर भयो भने चाहिँ यो क्यान्सर लाग्ने चाहिँ धेरै सम्भावना हुन्छ। यो हुने गराउने अनि त्यो पनि हो, ब्लड आउने हो, ब्लड आउने हो। मेन चाहिँ यो सम्पर्क गर्दाखेरि दुख्ने, सम्पर्क गर्दाखेरि ब्लड देख्यो भने चाहिँ एकचोटि जचाउनु चाहिँ पर्छ है। अनि अब बिहा भइसक्यो।
मायाको चिनो प्रदान गर्नका लागि म नेपाल क्यान्सर निवारण प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष निर्णय श्रेष्ठ एनएसकेलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। करूणा सिटी क्लिनिकका रूपा महर्जन म्यामलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र म नेपाल क्यान्सर निवारण प्रतिष्ठानका अध्यक्ष हरिगोपाल प्रधानज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सगरमाथा यही बुद्ध यहाँ जन्मे, सीता भृकुटी पनि, जहाँ भए पनि मेची महाकाली हामी सधैँ हुनेछौँ।
त्यसै गरी हाम्रा अर्का विशेष अतिथि वरिष्ठ समाजसेवी सुरबहादुर श्रेष्ठज्यूलाई पनि म आजको मायाको चिनो स्वीकार गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
Turn up the volume with a little bit of bass. Dot, dot, this one doesn't matter what the basic, race, different body race.
धेरै धेरै धन्यवाद सरलाई।
Kantipur Nepal, यो हाम्रो देश।
त्यसै गरी म रिलिफ गार्डेन रेस्टुरेन्टका व्यवस्थापक डिके महर्जनज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
शान्ति गर्दै जान्छौँ हामी खै कहाँ पनि, बिर्सन्छौँ हामी सगरमाथा यही, बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि। चन्द्र सूर्य फरफराउँछ काफे मुना यहीँ नाच्छ, तराई पहाड हिमाल सबै मिली यहीँ बस्छ।
सगरमाथा यही बुद्ध यहाँ जन्मे, सीता भृकुटी पनि, जहाँ भए पनि मेची महाकाली हामी सधैँ हुनेछौँ।
त्यसै गरी म ललितपुर महानगरपालिका वडा नम्बर 19 का वडा सदस्य वीरेन्द्र कर्णवालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म अर्को समाजसेवी अञ्जना शाक्य म्यामलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सबैको लागि सबको साथ, देशको लागि दिन रात हामी सबै जुट्छौँ। गाउँ गाउँ बस्ती बस्तीबाट हामी उठ्छौँ। नेपाल भए हामी नेपाली हुन्छौँ, देश रोए हामी देशसँगै रुन्छौँ। नेपाल पहाड
क्यान्सर निवारण प्रतिष्ठानकी बहिनी प्रतीक्षा श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नेपाल फुलबारीभित्र हामी सबै नाच्छौँ।
त्यसै गरी म आफै स्वयं आजको यस कार्यक्रमको सञ्चालक, म आफू पनि स्वीकार गर्न गइरहेको छु आजको मायाको चिनो।
Yep, this one goes out for my nation. And it's a style, no doubt. Check it out. Yeah, peace.
धेरै धेरै धन्यवाद सरहरूलाई। म हाम्रो आजको कार्यक्रमको सभाध्यक्ष र नेपाल क्यान्सर निवारण प्रतिष्ठानका अध्यक्ष हरिगोपाल प्रधानज्यूलाई स्टेजमै रहन अनुरोध गर्दछु र हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथि समाजसेवी सुरबहादुर श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई आज हाम्रो यस कार्यक्रममा सहभागी भई हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न साथ दिनुभएकोमा धन्यवाद गर्दै म आज प्रमाणपत्र वितरण गर्नका लागि Surbahadur श्रेष्ठज्यूलाई आमन्त्रित गर्दछु।
Yep, this one goes out for my nation. And it's a style, no doubt. Check it out. Yeah, peace. Yeah, you know how we do the show. And it's a style. Listen Jojo, Jenita, Harigopal Pradhan, now, in the house.
र म यहाँ प्रमाणपत्रमा लेखिएका कुरा हजुरहरूलाई वाचन गरेर सुनाउन
Yeah.
सगरमाथा यही बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि, जहाँ भए पनि मेची महाकाली हामी सधैँ हुनेछौँ।
चाहन्छु। सहभागिता प्रमाणपत्र ललितपुर महानगरपालिका वडा नम्बर 19 करुणा सिटी क्लिनिक तथा नेपाल क्यान्सर निवारण प्रतिष्ठानद्वारा आयोजित स्तनको स्व परीक्षण तालिममा सक्रिय तथा महत्त्वपूर्ण रूपमा सहभागिता जनाउनु भएकोमा श्रीमती ललिता शाक्यज्यूलाई यो प्रमाणपत्र प्रदान गरिएको छ, युनाइटेड बाई युनिक।
एक नेपाली।
र अब म क्रमशः हजुरहरूको नाम लिएर बोलाउनेछु र स्टेजमा आई आफ्नो प्रमाणपत्र स्वीकार गरिदिनु होला।
Turn up the volume with a little bit of bass. Doesn't matter what the face, base, race, different body face.
Shrimati Lalita शाक्यज्यू,
शान्ति भूमि नेपाल, यो हाम्रो देश। शान्ति खोज्दै जान्छौँ हामी खै कहाँ कुनी, बिर्सन्छौँ हामी सगरमाथा यही।
सृजना शर्माज्यू,
बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि। चन्द्र सूर्य फर्फराउँछ काफे मुनाल यहीँ नाच्छ, तराई पहाडीमा सबै मिली यहीँ बस्छ।
श्रीमती विभा शर्माज्यू,
सगरमाथा यही बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि, जहाँ भए पनि मेची महाकाली हामी सधैँ हुनेछौँ।
वरुणा शर्माज्यू,
एक नेपाली।
सपना खड्गीज्यू, सुरेश सुवेदीज्यू, मिलन कार्कीज्यू,
हात काखा सबैको लागि सबको साथ, देशको लागि दिन रात हामी सबै सुत्छौँ। गाउँ गाउँ बस्ती बस्तीबाट हामी उठ्छौँ।
रविना शाक्यज्यू,
नेपाल भए हामी नेपाली हुन्छौँ, देश रोए हामी देशसँगै रुन्छौँ। हिमाल पहाड तराई सबै मिलिजुली आफू भोलि देशको लागि यो गीत गाउँछौँ।
सविता शाक्यज्यू,
नेपाल फुलबारीभित्र हामी सबै नाच्छौँ।
सविता श्रेष्ठज्यू, सरी। हजुरहरूको प्रमाणपत्रमा यदि नाम वा सरमा केही भुलचुक भएको छ भने हजुरले कार्यक्रमको अन्त्यमा प्रमाणपत्रसहित हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी हजुरको प्रमाणपत्र सच्याएर दिनेछौँ। त्यसै गरी हरिमाया श्रेष्ठज्यू,
Yep, this one goes out for my nation.
Ganga बज्राचार्यज्यू,
And it's a style, no doubt. Check it out. Yeah, peace.
Prabina जोशीज्यू, विकी महर्जनज्यू, सम्झना शाक्यज्यू,
Yep, this one goes out for my nation.
Premmaya श्रेष्ठज्यू,
And it's a style, no doubt. Check it out. Yeah, peace.
Sharada श्रेष्ठज्यू,
Yeah, you know how we do the show. And it's a style. Vishnu, Jojo, Jenita, Harigopal Pradhan, Crisis now, in the house.
Anju श्रेष्ठज्यू,
Yeah.
Sagarmatha यही बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि, जहाँ भए पनि मेची महाकाली हामी सधैँ हुनेछौँ।
प्रेममाया शालीज्यू,
एक नेपाली।
मन्दिरा शर्माज्यू, मन्दिरा महर्जनज्यू,
Turn up the volume with a little bit of bass. Doesn't matter what the face, base, race, different body face. शान्ति भूमि नेपाल, यो हाम्रो देश।
Nilima श्रेष्ठज्यू,
शान्ति खोज्दै जान्छौँ हामी खै कहाँ कुनी, बिर्सन्छौँ हामी सगरमाथा यही। बुद्ध यहाँ सीता भ्रिकुटी पनि चन्द्र सूर्य फरफराउँछ काफे मुनाल यहीँ लाग्छ, तराई पहाड हिमाल सबै मिली यहीँ बस्छ।
रिना सुनवालज्यू,
सगरमाथा यही बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि, जहाँ भए पनि मेची महाकाली हामी सधैँ हुनेछौँ।
मनमाया महर्जनज्यू, उहाँको सट्टा कोही उहाँको साथी यो प्रमाणपत्र स्वीकार गर्न आइदिनु होला।
एक नेपाली।
सबिना हाडाज्यू,
हात सबैको लागि सबको साथ, देशको लागि दिन रात हामी सबै सुत्छौँ।
प्रेम शाक्यज्यू,
गाउँ गाउँ बस्ती बस्तीबाट हामी उठ्छौँ। नेपाल भए हामी नेपाली हुन्छौँ, देश रोए हामी देशसँगै रुन्छौँ।
सीता महर्जनज्यू,
हिमाल पहाड तराई सबै मिलिजुली आफ्नो भोलि देशको लागि यो गीत गाउँछौँ। नेपाल फुलबारी भित्र हामी सबै नाच्छौँ।
राधाकृष्ण श्रेष्ठज्यू र उहाँको सट्टा पनि प्रेममाया श्रेष्ठज्यूलाई उहाँको प्रमाणपत्र स्वीकार गर्न अनुरोध गर्दछु। राज महर्जनज्यू,
Yep, this one goes out for my nation. And it's a style, no doubt. Check it out. Yeah, peace.
प्रतीक्षा श्रेष्ठज्यू, Renuka बज्राचार्यज्यू,
Yep, this one goes out for my nation. And it's a style, no doubt.
Baburaja बज्राचार्यज्यू,
Check it out. Yeah, peace. Yeah, you know how we do the show. And it's got style.
Digmaya बङ्गुरज्यू,
Vishnu, Jojo, Jenita, Harigopal Pradhan, Crisis Now, in the house. Yeah.
Sagarmatha यही बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि, जहाँ भए पनि मेची महाकाली हामी सधैँ हुनेछौँ।
राजमाया महर्जनज्यू,
एक नेपाली।
वीरेन्द्र ताम्राकारज्यू, सरी वीरेन्द्र ताण्डुकारज्यू, शर्मिला श्रेष्ठ जोशीज्यू,
Turn up the volume with a little bit of bass.
Dipu श्रेष्ठज्यू,
Doesn't matter what the basic, race, different body face. शान्ति भूमि नेपाल, यो हाम्रो देश। शान्ति खोज्दै जान्छौँ हामी खै कहाँ कुनी, बिर्सन्छौँ हामी सगरमाथा यही। बुद्ध यहाँ जन्मे सीता भ्रिकुटी पनि, चन्द्र सूर्य फरफराउँछ काफे मुनाल यहीँ लाग्छ, तराई पहाड हिमाल सबै मिली यहीँ बस्छ।
शान्ता लक्ष्मी श्रेष्ठज्यू,
सगरमाथा यही बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि, जहाँ भए पनि मेची महाकाली हामी सधैँ हुनेछौँ।
अञ्जना जोशीज्यू,
एक नेपाली।
रीना श्रेष्ठज्यू, विपना महर्जनज्यू,
बानी भयो भन्ने तर
सगरमाथा यही बुद्ध यहाँ जन्मे सीता भृकुटी पनि, जहाँ भए पनि मेची महाकाली हामी सधैँ हुनेछौँ। एक नेपाली।
भएपछि सर्भिक्स क्यान्सरमा पोजिटिभ आयो आएन भनेर पनि भन्छ होइन। तर अब भन्नु भने कतिपय चाहिँ यो हाम्रो विभिन्न विभिन्न हो एउटा
सबैको लागि सबको साथ, देशको लागि दिन रात हामी सबै सुन्छौँ। गाउँ गाउँ बस्ती बस्तीबाट हामी उठ्छौँ। नेपाल भए हामी नेपाली हुन्छौँ, देश रोए हामी देशसँगै रहन्छौँ। हिमाल पहाड तराई सबै मिलिजुली आफ्नो बोली देशको लागि यो गीत गाउँछौँ। नेपाल फुलबारीभित्र हामी सबै नाच्छौँ।
माथिबाट हेर्ने, तलबाट हेर्ने, साइडबाट हेर्ने,
हाम्रो स्तन क्यान्सरको जाँच सानो भएको हाम्रो सबैजना प्रतिनिधिहरू यस प्रोग्राममा काठमाडौँ वडा चलचित्र रिपोर्टिङको तर्फबाट नमस्कार गर्नुभएको।
Yep, this one goes out for my nation. And it's a style, no doubt. Check it out. Yeah, peace.
यस कार्यक्रम लामो
सम्पूर्णलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म हजुरहरूलाई सानो जानकारी, हामीले यो कार्यक्रम पश्चात खाजाको पनि कार्यक्रम राखेका छौँ, कृपया खाजा खाएर मात्र गइदिनु हुन अनुरोध गर्न चाहन्छु।
Yep, this one goes out for my nation. And it's a style, no doubt.
र कार्यक्रमको समापन गर्नका लागि म नेपाल क्यान्सर निवारण प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष निर्मय श्रेष्ठ एनएसकेज्यूलाई स्टेजमा आमन्त्रण गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु।
Check it out. Yeah, peace.
धेरै धेरै धन्यवाद। र सानो जानकारी, हाम्रो यो समापनपछि हामी सबैजना आज उपस्थित अगाडि बसेर ग्रुप फोटो लिनेछौँ। हजुरहरू सम्पूर्णलाई कार्यक्रमको समापनपछि अगाडि I group photo लिन अनुरोध गर्दछु।
सबैलाई नमस्कार। मलाई त्यति बोल्न त आउँदैन, because I believe that action speaks louder than words. बोल्नुभन्दा धेरै काम गर्नुपर्छ जस्तो लाग्छ। र वडा नम्बर 6 छलाई धेरै धेरै धन्यवाद, करुणा सिटीलाई धेरै धन्यवाद, रिलिफलाई धेरै धेरै धन्यवाद, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले पनि यहाँ आएर केही सिक्न पाएँ, तपाईँहरूले पनि सिक्न पाउनुभयो होला। It's a ripple effect भन्छ। मैले केही सिकेँ भने मैले अर्कोलाई सिकाउने, अर्कोले अर्कोलाई सिकाउने हो। त्यसरी एकले 100 भन्छ, 100ले 1000 भन्छ। त्यसरी तपाईँहरूले पनि केही सिकाइदिनुहोस्। Once again, thank you very much. Thank you. र एउटा ग्रुप फोटो चाहिँ खिच्नु पर्ला सबैजना।
बाहिर राखिएको खाजा लिएर मात्र गइदिनु हुन अनुरोध गर्दछु।
ए बिस्तारै बिस्तारै।